सहकारी प्रकरणबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले कार्यादेश अनुसार काम सुरु गरिसकेको छ। 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने समय सीमा पाएको समितिको पहिलो बैठक बुधबार बसेको छ। निर्धारित अवधिमै कार्य सम्पन्न गर्ने समितिले बताएको छ। संसदको हिउँदे अधिवेशनदेखि नै सहकारी प्रकरणमा संसदीय छानबिन माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै किटेर समिति गठन हुनुपर्ने दावीसहित संसदलाई महिनौ बन्धक बनाएको काङ्ग्रेस अन्ततः सहकारीको रकम अपचलन गरेका प्रमुख संस्थाको नाम उल्लेख गरेर समितिको कार्यादेश टुङ्ग्याउन बाध्य भयो। सरकारको प्रमुख घटक नेकपा एमालेका सांसद सूर्य थापा संयोजकत्वमा गठित समितिका सदस्यमा नेपाली काङ्ग्रेसका बद्री पाण्डे र ईश्वरी नेउपाने, एमालेकी सरिता भुसाल, नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधान सदस्य हुनुहुन्छ। राज्यका अङ्ग तथा निकायमा सरकारको छाया परेकाले संसदीय छानबिन समिति आवश्यक परेको विपक्षीको तर्क छ।
अहिलेको यो प्रकरणमा पनि स्वयं गृहमन्त्रीको बचाउमा आइजिपी आएर उभिसकेपछि बाँकीको अनुसन्धान अधिकारीले के काम गर्छ होला भने तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यसैले यो कोषले के गर्यो भन्ने भन्दा पनि हाम्रो राज्यको निकायहरू कसरी प्रभावित हुन्छ शक्तिको केन्द्रहरूबाट भन्ने कुरा हो। दोस्रो, आजको दिनमा हेर्नुहोस्, तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन उसमा बस्नुभएको छ, मतलब प्रमुख उसहरूमा पदहरूमा, त्यहाँबाट हेऱ्यो भने आज कुनै दल विशेषका व्यक्तिहरूलाई, जनप्रतिनिधिहरूलाई अथवा अरू व्यक्तिहरूप्रति मात्रै केन्द्रित भएको हो कि भन्ने खालको चाहिँ आशंका हुने, उत्पन्न हुने खालका केही त्यस्ता घटनाक्रमहरू देखिएका छन्।
सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यक्षेत्रका विषयमा 4वटा बुँदा राखिएको छ, जसमा सहकारी सङ्कटका सम्बन्धमा अध्ययन गरी सुझाव दिने, बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपाय सिफारिस गर्ने उल्लेख छ। तर विज्ञहरूले संसदीय छानबिन आयोग तथा समितिहरू विषयान्तर गर्ने र मुद्दालाई सामसुम पार्नमा प्रयोग हुने प्रवृत्ति रहेकाले सहकारी प्रकरणमा गठित संसदीय समिति पनि यो नियतिभन्दा माथि उठ्नेमा पटक्कै आशावादी छैनन्।
बालुवाटारको जग्गा प्रकरण चाहिँ अलिकति कार्यान्वयनमा आएको देखियो। त्यसैको रिपोर्टमा बेस भएर अलिकति केही छानबिनहरू, केही मुद्दाहरू चल्यो। अरू भने अब तपाईँले नै भन्नुभएको छ, त्यो विभिन्न पहिलेका सुन केसका रिपोर्टहरू त्यसमा कहाँ छन् थाहा छैन, होइन हामीले नै हेर्न पाएको छैन भन्छन्। अब पदमै बस्नेहरू भन्दाखेरि समिति खालि देखाउनुको लागि, छानबिन समिति आयोगहरू देखाउनुको लागि मात्रै गठन हुनु भएन।
अधिकांश प्रतिवेदन कार्यान्वयन नहुने र कतिपय त गुपचुप राख्ने गरिएकाले समिति तथा आयोग गठनको औचित्य र प्रभावकारितामाथि नै विज्ञहरूको प्रश्न छ।
होइन, अब यो राजनीतिक सोच चाहिँ वास्तविकता आधारित नभएर देखावटी बन्न खोजेको उदाहरणहरू हो यो। हाम्रा संयन्त्रहरू जे छन् तिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न नदिने, ती पदाधिकारीहरू जो इमान्दार पूर्वक काम गर्छन् तिनीहरूलाई काम गर्न नदिने र तिनलाई चाहिँ असफल देखाएर आफू चाहिँ हामी चाहिँ यस्तो चाहन्छौँ, यी संस्थाहरूले काम गर्न सकेनन्, यी पदाधिकारीले काम गर्न सकेनन् भन्ने खालको चाहिँ आफ्ना कमी कमजोरी लुकाउन पनि त्यस्तो गरेको देखिन्छ। किनभने
विगतका थुप्रै प्रकरणमा गठित संसदीय समिति तथा आयोगले तयार पारेको प्रतिवेदनमध्ये अधिकांश कार्यान्वयन भएका छैनन् भने कति गुपचुप पारिएका छन्। त्यही सिलसिलाको निरन्तरता मात्र हुने हो भने सहकारी प्रकरणमा गठित समिति पनि औचित्यमाथि प्रश्न उठाउने सूचीमा थपिने अर्को एउटा निकाय मात्र बन्नेछ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथ किरण पौडेल, काठमाडौँ।